हाम्रो बहिनीले चाहिँ यसो गर्नुहुन्छ।
गाई पाल्छु नि त दाजु, गाईको मल के गर्नु, सब्जी उत्पादन।
उत्पादन पनि हुने, अर्ग्यानिक।
अनि अब म अब यहाँ हजुरहरूलाई धन्यवाद दिनु पर्यो भनेर सोध्दै थिएँ, ठ्याक्कै भेट्नुभयो। यहाँ पुल बनाइदिनु भयो र धेरै खुसीले यहाँ विजयपुरवासीहरूले अब अर्ग्यानिक सब्जी खान पाउनु भएको छ। त्यो पुल बनाउने योगदान अग्रज हाम्रो दानाबारीबाट कृष्ण दाईलाई विशेष विशेष हामी सम्पूर्ण गाउँवासीको तर्फबाट धन्यवाद लगायत हाम्रो धनबहादुर दाई। किन सुरुमा तपाईँहरूको नाम लिन चाहे भने यतिका वर्ष हाम्रो यो पुल नबनेको, म बाल्यकालबाट यो खोलाले कति बगाउँदै ब्याचलरसम्म कलेज पढेँ, धाएँ, राति कति ज्यानको जोखिम थियो, बन्न नसकेको पुल हजुरहरूको आँखाले यो पुल देखिदिनु भयो, नेतृत्व गरिदिनु भयो। सारा नेपाली देश विदेशमा रहने सम्पूर्ण नेपाली लगायत देशमा हुने सम्पूर्ण हाम्रो देशवासीहरूले यहाँ योगदान गरेर यति राम्रो पुल बनाइदिनु भएको छ। उहाँहरूलाई पनि खोइ अब हामीले धन्यवाद दिएर त कमी नै हुन्छ। अब यो श्रम अभियानको थालनी गर्ने हाम्रो श्रम अभियान अहिले माननीयज्यू हर्क साम्पाङज्यू उहाँले पनि राम्रो अभियान ल्याउनु भएको रहेछ, खुसी लागेको छ, उहाँलाई पनि धन्यवाद। नयाँ नयाँ कामको सुरुवात भयो भने सरकारको मात्रै मुख नताकी जनताले पनि गर्न सकिँदो रहेछ भन्ने खुसी लाग्यो। हिजो भेलबाडीमा बग्नुपर्ने थियो, यति पीडा हुन्थ्यो मलाई, किनभने आजभोलि यो पुल भएदेखि कति खुसी लाग्यो। हिजोको दुःख सम्झिनु पर्दा आजको सुख यस्तो पनि हुँदो रहेछ भन्ने लागेको छ। हाम्रो धरान नगरपालिका नगर सरकारले पनि हामीलाई यो पुल सहयोगमा बन्दै गर्दा उहाँको पनि सहयोग भूमिका केही सहयोगहरू छ, उहाँहरूलाई पनि धन्यवाद। सम्पूर्ण जति पनि हाम्रो 4 नम्बरवासी लगायत यो पुललाई सहयोग गरिदिनु हुने, आर्थिक सहयोग उपस्थित भएर काम सहयोग गरेर यो पुल बनाइदिनु भयो, उहाँहरू सम्पूर्णलाई धन्यवाद। यसको मेन सपना हाम्रो पुरा गरिदिनु भएको छ, त्यसमा हाम्रो धनबहादुर दाई र कृष्ण दाजुलाई पनि पत्रकारज्यूलाई पनि धन्यवाद।
जस्तो भीमा मिस यसो मिस गरिराख्दा यही बाटो घरदेखि धाएर यही सेउती खोलासँग रमाएर अथवा बगाएर अथवा कस्ता गरेर अध्ययन गरिसकेर आज पनि यही खोलाको बाटोमा तपाईँको पहिला चलिरहेको छ। भीमा मिसको सन्दर्भमा भन्नुपर्दाखेरि सेउती खोलासँग जोडिएका कुराहरू, हिजोका दिनमा तपाईँले पाएका पीडाहरू अघि पनि अलिकति त पोखिसक्नु भएको छ। जस्तो अहिले पुल त ठ्याक्कै बन्यो, तर यतापट्टिको बाटोहरू चाहिँ अझै पनि बाँकी छ। हामीले अलिकति 100वटा जाली चाहिँ हामीले लगाएका छौँ। अब यहाँ तटबन्धन गरिराख्दाखेरि अझै पनि यहाँ कालोपत्रै बनाउँदाखेरि त धेरै नै सहज हुन्थ्यो होला। दानाबारीदेखि यसरी तपाईँहरूले अर्ग्यानिक सब्जी 14 नम्बरलाई खुवाइराख्दाखेरि तपाईँको मनमा लागेका पीडाहरू स्थानीय सरकार र प्रदेश सरकारलाई के भन्नु मन लागेको छ?
म चाहिँ के भन्न चाहेँ भने यो पुल मात्र अहिले बन्दा पनि हामी गाउँले एकदमै खुसी छौँ। स्थानीय सरकारले पनि केही सहयोग गरिदिनु भएको छ। हिजोको दिनमा पनि पुल चाहिँ बनाउने उहाँहरूको हाम्रो गाउँलेको माग थियो, त्यो माग पुरा भएन, भए पनि आज पुल चाहिँ बनिसकिएको सन्दर्भमा अब हामीलाई चाहिँ मेन पुल त बन्यो, बाटो चाहिँ विजयपुरबाट दानाबारीसम्म जोड्ने बाटोलाई व्यवस्थित गरिदिनु पाए हाम्रो स्थानीय सरकार नगर सरकारको पहलबाट स्थानीय नगर सरकारले उहाँहरूकै तहबाट बजेट लाउन नसके पनि सङ्घीय सरकारसम्म यो बजेटहरू माग गरिदिएर यो बाटोलाई चाहिँ दानाबारीसम्म ठोकाइदिनु भयो भने हामी माथिल्लो भेगको 4 नम्बरवासीहरू एकदमै पीडित छौँ। कृषि गरेर जीविका चलाउनु पर्ने हुन्छ, तर बाटो राम्रो भइदियो भने हाम्रो उत्पादनहरू सजिलैसँग ल्याउँथ्यौँ। पुल मात्रै बन्दा पनि आज मैले भारी बोक्न छोडेको 5-7 वर्ष भएको थियो। उताबाट रोड घुम्दा लामो बाटो पर्छ, त्यही भएर यता पुल बनेपछि बोक्न थाल्यो। अझै यो बाटो चाहिँ पिच बन्न अथवा सुरुमा त हाम्रो यो ट्र्याक नै राम्रो बनिसकेपछि पिच बनाइदिनु पाए त झन् हाम्रो 4 नम्बरवासी मात्रै होइन, 4 नम्बर घुम्न आउनुहुने जति पनि पर्यटकहरू हुनुहुन्छ उहाँहरूलाई पनि कष्ट हुँदैन थियो। अहिले मात्रै दुई तीन ग्रुप उहाँहरू दानाबारी हिँडेको भन्दै जानुभयो। मलाई मनमा कहाँ कहाँ चसक्क पीडा भयो। यति हाम्रो गाउँलाई माया गरेर घुम्न आउनुहुन्छ पर्यटकज्यूहरू, तर बाटो त्यति गाह्रो छ। म यहाँ अहिलेसम्म आउँदा दुईटा कपडा चेन्ज गरिसकेँ। बाटोभरि जङ्गलमा बाटो छैन, पहिलाको ट्र्याक बाटो सबै भिरले बगाएको छ। त्यो बगाएको बाटोमा भिरको टुपी टुपी हुँदै आएको थिएँ, हिलो र झरीले गर्दा सबै कपडा भिजेर फेरि अर्को कपडा खोलाबाट फेरि लाएर आउँदैछु। त्यही भएर बाटो चाहिँ जोड्नु राम्रो हुन्छ।
दानाबारी र हर्देसँग जोड्नुको निमित्त अब लगभग लगभग खाकर डाँडादेखि दानाबारी जोड्नुलाई 1 किलोमिटरको दूरी देखिन्छ। हामीले सर्वे पनि गरेका छौँ, इन्जिनियर पनि हालेका छौँ। अब स्थानीय सरकार र प्रदेश सरकारले यो विजयपुर 14 नम्बरदेखि अहिले जुन बनेका फलामे पुलदेखि धरान 4लाई यो बाटो जोडिदिएदेखि हुन्थ्यो कि हुँदैन थियो?
एकदम हामीलाई आवश्यकता नै त्यहीमा हो। जनताको आवश्यकता विकास भनेको हिजो जस्तो अवस्थामा छ दानाबारी अहिले पनि त्यस्तै अवस्थामा छ। अन्य जिल्लाहरू, अन्य ठाउँहरू कस्तो विकट ठाउँहरूमा पनि म घुम्न पुगेँ, त्यहाँ पिच बाटो पुगेको छ। तर धरान हाम्रो नगरपालिकाबाट हाम्रो घर जानलाई हिँड्न 3 घन्टाको बाटोमा एउटा बाटो राम्रो बनिएको छैन, जोडिएको छैन। खाकर डाँडाको बाटो पनि माथि नै दानाबारी हर्दाको बाटोसँग जोड्ने हो भने त धेरै पर्यटकलाई पनि सहज हुन्छ। त्यति भएन भने यो खाकर डाँडाको हाई बाटो, मेन बाटो हामीले सडक बाटो बनायौँ भने यता पुलबाट सिधै पारी जाने सर्टकट बाटो छ। दानाबारी पुग्नलाई छिटोभन्दा छिटो हुन्छ, हिँडेर जान पनि पर्यटकहरूलाई हाइकिङ पनि छिटो हुने बाटो छ। त्यसलाई पनि पैदल मार्गको लागि हामीलाई राम्रो बाटो स्तर उन्नति गरेर त्यसलाई पैदल मार्गै नै मात्रै बनाइदिएर यता चाहिँ मेन कालोपत्रेको बाटो अथवा सडकमाथि त ट्र्याकै छैन, त्यो खोलिदिनु पाए धेरै राम्रो हुने हाम्रो अपेक्षा छ। हाम्रो मात्र होइन, हामी गाउँवासी मात्रै होइन, जति पनि आउनुहुने पर्यटकहरूलाई पैदल मार्ग हो भने दानाबारी आउन सजिलो हुन्थ्यो। दानाबारी एउटा हाम्रो स्थानीयवासी मात्रै होइन, त्यहाँ हाम्रो माठ मन्दिरहरू छ, एकदमै रमणीय ठाउँ छ। दानाबारी पुगिसकेपछि धरान हेर्दा छुट्टै अनुभव हुन्छ, शान्त वातावरण, हावा राम्रो छ, अर्ग्यानिक कृषि खेती हुन्छ। तर त्यहाँ कुनै पनि विकासको लहरले नदेखिएको हुँदा चाहिँ पछि परिएको छ गाउँघरको मान्छेहरू।
जस्तो अहिले तपाईँले भन्नुभयो, नारेको बाटोलाई चाहिँ पैदल मार्ग बनाउनु पर्छ र छबटीको बाटोलाई चाहिँ गाडी हिँड्ने बाटो बनाउनु पर्छ। त्यसमाथि पनि दानाबारी किन जाने र कसो गर्नु जाने, के का लागि जाने भन्ने खालकोमा रमिता हेर्नुको लागि त छँदैछ। त्यहाँ एउटा गढी ठुम्का भन्ने एउटा मन्दिर पनि छ, विशेष गरी त्यसलाई पनि तपाईँले अघि नै उच्चारण गरी पनि सक्नु भएको छ। अब यस्ता यस्ता कुरोमा चाहिँ प्रदेश सरकार र सङ्घीय सरकार र स्थानीय सरकार तिनवटाको भूमिका चाहिँ कस्तो भइदिए हुन्थ्यो जस्तो लाग्छ
त? म चाहिँ के भन्छु भने सङ्घीय सरकार, प्रदेश सरकार सबै उहाँहरू 4 नम्बरवासी माथिल्लो भेगको जनता पनि उहाँहरूकै जनता हो। उहाँहरूलाई नै ठाउँमा त्यहाँसम्म पुर्याउनु भएको छ, हाम्रो सम्बन्धित ठाउँसम्म। के भनौँ, अब राजनीति पहुँचमा अब चुनावमा भोट हालिसकेपछि धरान भानुचोकको मात्रै उहाँहरूको जनता होइन, हाम्रो 4 नम्बरको जनता पनि हो। त्यही भएर विकास भइसकेको ठाउँलाई कम बजेट दिने, विकास नभएको ठाउँलाई धेरै बजेट हालेर कसरी हुन्छ? बजेट मात्रै दिएर पुग्दैन हामीलाई, किनभने बजेट सँगसँगै वैज्ञानिक तरिकाले बाटो खोल्दा कस्तो हुन्छ, त्यो ठाउँमा कति लगानीले काम कस्तो बन्छ भनेर पहिल्यै पूर्व तयारी गरेर इन्जिनियरिङ प्राविधिकहरू लाएर एकदमै गरिदिनु राम्रो, बजेट छुट्याइदिने। पल्लो बाटोमा बजेट छुट्यो, अलपत्र बाटो भयो, अन्तिममा हामी 4 नम्बरवासी सुकुम्बासी हुनु परेको छ। कतिजनाको घर बाटो बनाउँदा घरले डोजरले उठाइदिए, कतिको यसरी सागसब्जी रोप्ने बाटो भिर भएको छ। अहिले हाम्रो गाईबस्तु चरन पनि छैन, भिर भएको छ। त्यस्तो चाहिँ नगरिदिनु होला। अबको बजेटमा हामीलाई एकदमै विकास चाहिएको छ, बजेट पनि लगाइदिनु पर्यो। त्यो बजेटको अनुगमन पनि हाम्रो नगर स्थानीय सरकारदेखि लिएर प्रदेश सङ्घीय सरकारसम्मको तहमा रहनुभएका सम्पूर्ण टिमहरू आएर अवलोकन गरेर एकदम प्रभावकारी काम भएको छ कि छैन भनेर हेरिदिनु पनि म अनुरोध गर्छु। अब बजेट परेको सुन्दैछु, हिजोकै दिनमा जस्तो 4 नम्बरलाई बजेट दिइस् कि दिइनस्, दिए, तर कहाँ गयो भन्दा खोलामा पानीमा बलुवामा पानी हाले जस्तो भएको छ।
त्यस्तो चाहिँ अब नहोस्। त्यस्तो बालुवामा पानी हाल्नु हो भने त हामीलाई बरु 4 नम्बरलाई बजेटै नदिएको अर्थ पनि रहँदैन, नदिएको जस्तो भयो।
जस्तो तपाईँ त हर्दे स्कुलमै पढेर त्यहीँ नै तपाईँ अहिले शिक्षिका भएर काम गरिराख्नु भएको छ। जस्तो सधैँ दिन त नभनौँ, कहिलेकाहीँ तपाईँहरूलाई इमर्जेन्सी नगरपालिका जानुपर्ने हुन्छ।
हजुर।
त्यस्तो बेलाका पीडाहरू तपाईँहरूलाई के छ? यो बाटोको पीडा, तपाईँहरूको यो स्थानीय सरकारको पीडा के छ तपाईँहरूलाई? तपाईँहरू त बाइफुट हिँडेर आउनुपर्छ, होइन? त्यसमा तपाईँहरूलाई के छ? सरकारलाई अलिकति तपाईँको मनमा लागेको भनिदिनुहोस् न।
अब यस्तो हुन्छ, नगरपालिकाले भोलिको मिटिङ छ भने आज बेलुका सूचना निकाल्नुहुन्छ। अब टाइम भयो भने त बेलुकै हामी बजार एक रात बास बसेरै झर्नुपर्ने हुन्छ। अब टाइम नहुँदा चाहिँ बिहानै हामी 4-5 बजी नै हिँडेर चाहिँ झरिहाल्छु, हिँडेरै झर्ने छ अहिलेसम्म। सवारी साधनको बाटो पनि प्रभावकारी राम्रो छैन, ज्यानै त जोखिममा छ, सवारी साधन कुदाउन पनि अलिक हिम्मत छैन। हामी हिँडेरै पैदल मार्गै आउने गरेको छु। नगरमा तालिम लिन्छु ओर्छु, तर उहाँहरूले तालिममा सहभागीहरूले पनि धेरै टाढाबाट आउनुभएको छ। उहाँहरू धेरै विकटको स्कुल हो भनेर हामीलाई जे होस् पारीको सरमिसलाई सम्मानै गर्नुहुन्छ, खुसी लाग्छ। अब हाम्रो नगर सरकारको तर्फबाट पनि पहल गरिदिनुहुन्छ। हिजोको दिनमा थोर बहुत गरिराख्नु पनि भएको थियो। हिजो हामी बाल्यकालमा सडक बाटो निर्माण भएको थिएन भने आज सडक बाटो चाहिँ निर्माण चाहिँ भयो, तर यो जनउपयोगी भएन, त्यति मात्रै हो हाम्रो। अब त्यसलाई चाहिँ स्तर उन्नति चाहिँ राम्रो हुनु पर्यो। स्तर उन्नति राम्रो भयो भने त हामी सरर जुनसुकै काममा, अफिसमा होस्, आफ्नो ड्युटीमा होस्, पुग्न सहज हुन्छ। फेरि जाँदा जाँदै बाटोमा भिड जान्छ, बिचैमा अड्किन्छ, सवारी साधन घन्टौँ त्यहाँ बस्नुपर्छ बर्खा लागेपछि, त्यस्तो पनि पीडा छ हाम्रो।
जस तपाईँहरूको पीडासँग स्थानीय सरकार, प्रदेश सरकार, साथै सङ्घीय सरकारका यी तीनवटा सरकार बनाउँदाहरूका अहिलेसम्म पनि त्यो पहुँच नपुगेको त पक्कै पनि हो। तर तपाईँ त्यही स्कुलको शिक्षिका भएको हैसियतले पनि आज तपाईँ डोको बोकेर आइराख्दाखेरि संसारबाट हेरिराख्नुहुने नेपाली दिदीबहिनीहरूले पनि बुझ्नुपर्छ कि भीमा मिसले गरेको एउटा यो चेतना पनि हो र यो चेतनालाई चाहिँ सबैले मनन गर्नुपर्छ पनि म भन्न चाहन्छु।
दाजुभाइ
र अन्तिममा जाँदा जाँदै संसारभरि रहेका 3 करोड नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई तपाईँको मनमा लागेको, तपाईँले जुन यो खोलाको लागि सङ्घर्ष गरेका कुराहरू पनि भनिदिनुहोस्।
हजुर, अब मेरो त बाल्यकाल भनेको हामी एकदमै गाउँको किसान परिवारमा जन्मेको मान्छे, अनि बाल्यकालबाटै यो डोको र नाम्लोले नै मलाई यहाँ पुऱ्याएको हो। किनभने अब हाम्रो बाटो थिएन, बत्ती थिएन, हामी बत्ती भनेको मट्टीतेल बालेर, कुपी बालेर पढेको थियौँ। मैले महेन्द्र कलेज डिग्रीमा पहिलो वर्षसम्म पैदल यात्रा गरेरै पार गरेँ। तर किन अब मैले अहिले बाहिर विदेश, देश विदेश नजानुको कारण यो गाउँ एकदमै पछि परेको छ, हामी बस्नुपर्छ। कृषि हामीले काम भनेको कुनै पनि सानो ठुलो हुँदैन। हाम्रो आउने पुस्ताहरूलाई पनि देखाउनको लागि पनि यो मैले गर्दैछु। किनभने देश विदेश जति पनि देश धनी भएको छ, उहाँहरूको शिक्षा सँगसँगै हामीले उत्पादनसँग जोड्नुपर्छ। नेपालमा कुनै पनि उत्पादनको अभावले नै देश गरिब भएको होला जस्तो लागिरहेको छ नेपालमा। किनभने मान्छे एकजनाले कमाउने, धेरैजना सुतेर खाने, त्यस्तो भएपछि महँगी बढेको छ। तर अब हामी जस्तो सबैजनाले हाम्रो खेतबारीलाई बाँझो राखिएन भने, उत्पादन गरियो भने हाम्रो उपभोक्ताले सस्तो मूल्यमा तरकारी जे पनि खाना किनेर खान पाउनुहुन्छ, स्वच्छ सफा। मेरो उद्देश्य नै त्यही छ, किनकि हामीले सुतेर पनि जिन्दगी एक दिन समाप्त हुने नै हो। जन्मिसकेपछि मर्नु त अवश्य छ, तर पनि यो बिचमा किन सुतेरै मात्रै अरूलाई तान्ने, अरूसँग दुःख दिने, ढाँट्ने, छल्ने गरेर मान्छेलाई मानसिक टर्चर दिने कामहरू नगर्नु, नहोस् त्यस्तो हाम्रो। कोही कसैबाट आफ्नो मेहनत र परिश्रम खाएर पनि बाँच्नुपर्छ। आफूले मात्रै खाएर बाँच्ने होइन, आफूले अरूलाई पनि बचाउनुपर्छ भनेर मलाई अहिले पैसा भनेको खाँचोले पनि होइन, यो दुःख गरिरहेको छु। म अहिलेसम्म एक्लो सिङ्गल मान्छे, मलाई आफ्नो जागिरले भ्याउँछ, तर पनि मैले यो डोको बोक्नुको कारण चाहिँ मेरो सबै अब आउने पिँढीहरू अहिले बसाइँ सर्ने, बजारिया हुने, अब आमा बुवाले घर खेत भएको सबै बेचेर सक्ने, भोलि उहाँहरू कहाँ जाने त भन्दा त एक घर दुई घर हुँदै हाम्रो सारा देश नै गरिब भइसक्यौँ। त्यही भएर अब हामीले काम गर्नुपर्छ, सानो काम कहिल्यै ठुलो सानो हुँदैन, काम गरेर उत्पादन गर्नुपर्छ। यी मैले अब यत्रो सागसब्जी साउन महिनामा कसो यत्रो भेलबारीमा काम गरेँ, उत्पादन भयो। यो उत्पादन भनेको पैसा उहाँहरूले त पैसाले मलाई दिनुहुन्छ, मैले त पैसा पाएँ, तर उहाँहरूलाई स्वच्छ ताजा अर्ग्यानिक सब्जी खान पाउनुभयो, उहाँहरूको हेल्थ राम्रो भयो। स्वास्थ्य अस्वास्थ्य तरकारी खाएछ भने मान्छे छिटै रोगी हुन्छ, बिरामी हुन्छ, भोलिको दिनमा लाखौँ रुपियाँ डाक्टरलाई खर्च गर्नुपर्छ। तर मेरो फाइदा त मलाई भन्दा जनतालाई, उहाँहरू उपभोक्तालाई छ। उपभोक्ताले बिहानै ताजा तरकारी खानु पाउनुहुन्छ। अब हाम्रो गाईबस्तुको मलबाट उत्पादन गरेर लगिदिन्छु। उता प्लस उपभोक्तालाई फाइदा भयो, यता स्वास्थ्यमा मलाई पनि फाइदा भयो। म बिहानै मर्निङ वक हिँड्नु परेको छैन। यतिका उमेरसम्म मैले ज्वरो आउँदा कुनै बेला सिटामोल खाएको छु, त्योभन्दा उपरान्त मैले डाक्टरको औषधि अहिलेसम्म भनौँ खर्च त्यस्तो भएको छैन। किन भन्दा हिजोको दिनबाट हामी त यसरी भारी बोकियो जस्तो लाग्छ। अनि त्यही भएर देश विदेशमा हाम्रो नेपालीहरू जहाँ हुनुहुन्छ, हाम्रो काम चाहिँ उत्पादनसँग जोड्नु चाहिँ हाम्रो एकदमै पहिलो प्राथमिकता हो। उत्पादन धेरै भयो भने बजारमा सस्तो मूल्यमा सामान खरिद गर्न पाइन्छ। जस्तै पैसा नकमाउने मान्छेले पनि जिन्दगी जिउन सक्छ। उत्पादन छैन, महँगी पर्छ, केले खाने अनि? एक मुठा सागलाई 100 रुपियाँ पर्छ, दिनमा 100 रुपियाँ कमाउनलाई बिरामी घरमा त सक्दैन। महँगीले आकाश छोइसकेको छ, अनि बाँच्नै गाह्रो छ। त्यति पछि चोरी हुन्छ, डकैती हुन्छ, हत्या हुन्छ, भ्रष्टाचार हुन्छ। त्यही भएर उत्पादनसँग देश सबै जोड्यो भने त पैसा त त्यसै सबैलाई सहज हुन्छ भन्ने मेरो चाहिँ विचार हो।
भनेपछि भीमा मिसको सन्दर्भसँग जोडिराख्दाखेरि शिक्षक पेसामा आबद्ध भइराख्दा, शिक्षिका भएर आबद्ध भइराख्दाखेरि पनि तपाईँले कृषिसँग जोडिएका कुराहरू, कृषिसँग सम्बन्धित कुराहरू र स्थानीयसँग जोडिएका कुराहरू सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई तपाईँको मनमा लागेको कुराहरू भन्नुभयो। जस्तो एउटा कुरो म तपाईँलाई जाँदा जाँदै एउटा कुरो सोध्नु मन लाग्यो। तपाईँ एउटा शिक्षिका भएर त्यति मजाले कमाइराखेको मान्छेलाई कृषि नै गर्नुपर्छ र कृषिले नै मलाई यो जीवन दिन्छ भन्ने कुरो चाहिँ तपाईँलाई वास्तविक त एउटा तपाईँको एउटा क्षण हुन्छ नि, त्यो चाहिँ के रहेछ त? तपाईँको मनमा लागेका कुराहरू पनि हो नि।
हाम्रो कृषिमा हामी आबद्ध भएरै जिन्दगी चलाउनु सक्छ, ठुलो ठुलो परिवार पालेको छ। तर हामीलाई एउटा मेरो विचारमा चाहिँ सरकारको तर्फबाट पनि कृषकहरूलाई चाहिँ विशेष कृषक पकेट क्षेत्रलाई चाहिँ यस अनुदानहरूको व्यवस्था गरिदिनु पर्ने मेरो विचारमा लाग्छ। अब व्यक्तिगत त कति लगानी गर्न सक्छ? उसको 4 बिघा जग्गा छ, 2 बिघा जग्गा छ, गोजीमा पैसा छैन, एक्लै लडेको छ, लडेको छ, त्यो हुँदैन। कृषि औजारहरू व्यवस्थित तरिकाले यो हाम्रो सरकारबाट नै अनुदानहरू पारेर कृषकलाई एकदमै विशेष कृषक छनौट गरेर अहिले पनि कृषकहरूले चाहिँ कृषि अनुदानहरू धेरै हुँदो रहेछ, च्याउ खेतीमा, माछा पालनमा, यो बङ्गुर पालनमा, हरेकमा। तर वास्तविक किसानको घरमा चाहिँ आइपुगेको जस्तो मलाई लागेको छैन। त्यो चाहिँ वास्तविक किसानको त्यो क्षेत्रलाई चाहिँ दिनु अझै उचित हुन्छ। यो त मेरो आफ्नो व्यक्तिगत दुःख मात्रै हो। अझै हामीलाई यस्तो दुखी गरिबहरूले यसरी कृषकले उत्पादन गरेको सब्जी खुवाउनको लागि त हामीलाई अझै सरकारी तवरबाटै हरेक कुराको सहुलियत ऋण, सहुलियत ऋणमा ब्याज, सहुलियत पैसाको बिउ बिजन किन्ने त्यो नीति ल्याउनु पाइयो भने झन् सहज हुन्छ।
हस् त, धन्यवाद। बाटो बाटोको कुरा, तपाईँसँग जोडिएका कुराकानीहरू
अब हामीले गर्यौँ। हजुर, अन्तिममा म भन्न चाहेँ कि यो बाटो हिजो पनि हामी त्यस्तो राति 5 बजी राति म खोलामा आउँथेँ, घरबाट 4 बजी हिँडेर सेती खोलामा 5 बजी आउँदा त्यो बेला भेल, अहिले त्यस्तो भेल जाँदैन। 60-65 सालमा यो खोलाभरि भेल हुन्थ्यो, यति कम्मरबाट उँधो बगेर जानु पर्थ्यो। तर आज 80-83 साल आउँदा बल्ल तल्ल यहाँ त्यो पनि श्रमबाट पुल बन्न सब बनेको छ। अबको दिनहरूमा चाहिँ हामी जस्तो दुःख गर्नु नपरोस्। हाम्रो पनि अब हिजो गाविस थियो, आज नगर भइसकेको छ। अबको बच्चाहरूले चाहिँ पुल मात्रै होइन, बाटोघाटो पनि राम्रो सेवा सुविधा भयो भने यसो गाडी बाइकमा सरर अभिभावकले स्कुलसम्म पुर्याउने व्यवस्था गरोस्। म यहीँ उभिएको भन्दा यो माथिल्लोपट्टि त सबै पहिला चिहानै चिहान थियो। म 4-5 बजी आउँदा त त्यो चिहानमा त मलाई कति तर्साएको पनि थियो, मसानले पनि तर्सायो। यहाँ बाटैभरि त्यो बेला 60 सालतिर एकदमै अराजक थियो, बाटैभरि फटामा त्यस्तै अमनियत गरेर बस्ने मान्छे त कति भेट्थे, कति असुरक्षितसँग पनि लडेर यहाँ अहिले बाँच्नको लागि लेखेको हुनाले भाग्यले लेखेको रहेछ, बाँच्न र पर्न र मात्रै बाँचे। त्यो समयमा कति डेन्जर थियो, अहिले पनि त्यस्तै यो बाटोघाटोको छ। त्यही भएर यो बाटो चाहिँ छिटोभन्दा छिटो हाम्रो विकास होस्, सहरलाई मात्र होइन गाउँ केन्द्रित होस् हाम्रो माननीयज्यूहरू भन्न चाहन्छु।
हस् त, धन्यवाद। तपाईँको समय र सम्मतको लागि धेरै धेरै धन्यवाद। र सम्पूर्ण दर्शकवृन्दहरूलाई धरान 4 अनलाइन खबर हेर्दै हुनुहुन्छ भने तपाईँहरूको लाइक, सेयर, कमेन्टको पनि अपेक्षा गर्दै संसारबाट
यहाँहरूले पुल बनाइदिनु भयो, त्यसमा धन्यवाद भन्न
हेरिराख्नु भएको 3 करोड नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई धरान 4 अनलाइन खबर हेर्दै हुनुहुन्छ भने आजको कार्यक्रमदेखि बाटोमा कुराकानी गरेका हाम्रा भीमा मिससँगको कुराकानी र साथै मलाई पनि बिदा दिनुहोस्। हस् त, धन्यवाद।
हस् त, धन्यवाद। लु।